यति बेला हामीसँग विशेष कुराकानीको निम्ति बौद्धिक व्यक्तित्व दुर्गा समाल हुनुहुन्छ। समाल, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
यति बेला कलाकार पवन खतिवडा अथवा म्याकुरी नाम उपनाम पाएका म्याकुरीको श्रीमती पुनः यति बेला सार्वजनिक मिडियामा देखिइन्। उनको जुन अवस्थामा उनी प्रस्तुत भइन् देखिइन्, जुन भिडियो भाइरल भन्यो त्यसलाई लिएर यति बेला विभिन्न किसिमका टिका टिप्पणी भइरहेका छन्। यो भिडियो तपाईँले हेर्नुभयो अथवा हेर्नु भएन अथवा यसलाई कसरी लिइराख्नु भएको छ हजुरले?
स्थिति अत्यन्तै दयनीय अवस्थाहरू देखेँ मैले वास्तवमा। एकजना व्यक्ति जो चाहिँ बेवारिसी अवस्थामा देखियो पछिल्लो समय पुरै इन्टोक्सिकेटेड भएर लडेको देखियो भने अब यो अवस्था आउनुको कारणहरू धेरै छन्।
हजुर।
भर्खरै केही समय अगाडि उनको श्रीमानसँग पनि पारपाचुके कुराहरू पनि थियो। मान्छेलाई ठुलो वज्रपात पर्न पर्दैन क्या, सामान्य मनमा चोट लाग्यो भने त्यो मान्छे लगभग पनि लट्टिसक्छ, होपलेस भइसक्छ।
हजुर।
केही गरौँला भन्ने थियो होला, तर टर्म मिलेन। टर्म नमिलिसके पछाडि अहिले जुन अवस्था देखियो यो अत्यन्तै दुःखदायी अवस्था पनि हो।
हेर्नुहोस् त, एउटा सम्भावना बोकेको कलाकार भर्खरै केही वर्ष अगाडि मात्रै पवन खतिवडासँग गृहस्थ जीवनमा बाँधिएको, दुवैजनाले सँगै सङ्घर्षको यात्रा सुरु गरे। श्रीमानलाई केही हदसम्म माथि उठाइन् पनि, आफू पनि उठिन्। बिचमा उनको व्यवहारका कारण, उनको कुलतका कारण उनी पुनः सडकमा ओर्लिन्, श्रीमानसँग पारपाचुके भयो। उनकै कुरालाई हेर्ने हो भने श्रीमानसँगको डिभोर्सपछि उनी डिप्रेसनमा थिइन्, एन्जाइटी थियो, त्यो हुनाले उनले मदिरा सेवन गरे भन्ने खालका कुराहरू पनि गरेकी छन्। यो हेर्दै गर्दाखेरि त कतै न कतै म्याकुरीसँगको प्रेमबाट अलग हुन पर्दाखेरि यो किसिमको अवस्थामा उनी पुगेकी हुन् कि भन्ने प्रश्न पनि रह्यो होइन यहाँनिर?
जायज कुरा हो। एकजना महिला जब श्रीमानसँग छुटिसके पछाडि पुरुषहरूलाई जस्तो सहज छैन हाम्रो समाज। अब दोस्रो बिहा गर्न पनि निकै नै चाहिँ तपाईँको गाह्रो देखिन्छ। मैले भनिगएँ, एउटा पुरुषलाई जस्तो हाम्रो समाज महिलालाई त्यति धेरै सहज छैन, स्वीकार गर्दैन,
हजुर, स्वीकार्दैन होइन दोस्रो विवाहलाई, विशेष गरी महिलाको दोस्रो विवाहलाई।
बिग्रियो नि त, पहिलेको सम्बन्ध बिग्रिसके पछाडि अब हिजोको जस्तो अवस्थाहरू भएन। त्यो चिन्ता त उनलाई छँदै थियो, कसैले सहारा पनि दिएन। मान्छे जीवनमा बाँच्छ भने त्यो सहारा, माया र प्रेम पाएरै मात्रै बाँच्छ ऊ। हामीले सोच्छौँ राम्रो खाना लाउन पायो भने त्यो मान्छे आफै बाँचिहाल्छ भन्ने पनि सोच छ नि त।
हो।
त्यो सोच गलत हो। एउटा व्यक्तिले साँच्चै नै माया प्रेम आफ्नो व्यक्तिबाट पाएन भने, आमा बुवाबाट, आफन्त साथीभाइहरूबाट, श्रीमानबाट, श्रीमतीबाट साथ सहयोग पाएन, वैचारिक रूपमा खटपट भइराख्यो भने त्यो मान्छे मरेतुल्य हुन्छ। आज यो जुन खालिङको जुन अवस्थाहरू आयो नि, यसले सुन्ने, यसले स्पष्ट त्यही इङ्गित गरिराखेको छ, त्यही सङ्केत गरिराखेको छ।
सुम्निमाको म
धेरै मान्छेहरू हामीले समाजमा देखेका छौँ नि।
भनेपछि त सुम्निमा खालिङ र पवन खतिवडा बिचको त सम्बन्ध मात्र टुटेको होइन रहेछ नि त, मन पनि टुटेको रहेछ भन्ने देखियो नि होइन? पवनले पनि केही समय अगाडि केही मिडियाहरूसँग कुरा गर्दै भनेका थिए, श्रीमतीसँगको सम्बन्ध विच्छेद पश्चात 8-9 महिनासम्म म उठ्न सकिनँ, म डिप्रेसनमा थिएँ भन्ने कुरा गर्नुभयो। सुम्निमा खालिङको हालको अवस्थालाई हेर्ने हो भने उनी त अहिलेसम्म पनि त्यति बेलाको पीडाबाट, त्यति बेलाको तनावबाट, चिन्ताबाट, आफ्नो बिग्रिएको सम्बन्धको पीडाबाट अहिलेसम्म उठिसकेकी रहेनछन्। त्यो हुँदै गर्दा एकअर्कालाई यथा माया गर्दा रहेछन् अझै पनि भन्ने देखिएको हो। यसले के हो यो?
हो, तपाईँले जुन भन्नुभयो त्यो पाटोबाट पनि हेर्न सकिन्छ। कहीँ कतै उनीहरूको मनमा अझै पनि सुसुप्त रूपमा त्यो माया बाँचिराखेको छ भन्ने पनि देखाउँछ। आज एकजना व्यक्ति रक्सी खाएर उनकै नाम लिएर लडिराखेको छ भने स्पष्ट त्यही देखाउँछ। विभिन्न फिल्ममा पनि हामी देखेछौँ। अब यो चिजलाई हेर्नुहोस्, पवनजीले कसरी लिनुहुन्छ। मान्छेले गल्ती गर्छ, तर त्यो गल्तीलाई पनि हामीले चाहिँ तपाईँको माफ दिने हो भने, महान एउटा भनौँ न छाती राख्ने हो भने त मलाई चाहिँ स्वीकार गर्दा केही फरक पर्दैन। तर आफ्नो आफ्नो जुन हिजोको जुन गल्ती कमजोरी छ नि, त्यो गल्ती कमजोरीलाई चाहिँ करेक्सन गर्नुपर्छ।
भनेपछि हजुर।
अब त्यो स्टेज आइसक्यो है जीवनमा।
ए भनेपछि हजुरको सल्लाह चाहिँ पवनले आफ्नी श्रीमतीलाई स्वीकार दिँदाखेरि केही बिग्रिन्न भन्ने हो हजुरले भन्न खोज्नुभएको?
यो करेक्सन गर्नको निम्ति यदि पवनजीलाई
हजुर।
अप्ठ्यारो लाग्दैन भने मान्छेको पारपाचुके भएर पछाडि पनि त रियुनियन भएको छ नि त, पुनर्मिलन भएको छ नि त।
भएको छ। त्यो त उदाहरण हो नि त, बिग्रिएको सम्बन्धलाई पुनर्स्थापित गर्न सक्नु त।
कतिपय अस्ति भर्खरै पनि तपाईँको अभिषेक बच्चनको श्रीमती होइन ऐश्वर्या राय आफ्नो माइती घरमा गएर बसेकी थिइन्, उनले गएर फेरि लिएर आए अमिताभ बच्चनको छोराले, अभिषेक बच्चनले।
हजुर।
भने सम्भावना श्रीमान श्रीमतीमा खटपट भइ नै रहन्छ। यो दुईटा हेड भइसके पछाडि विचारमा एकरूपता हुँदै हुँदैन।
हजुर।
यदि एकरूपता खोज्ने हो भने त्यो साँगुरो सोच हो, त्यो हाम्रो घर चल्न निकै नै गाह्रो पर्छ। हेर्नुहोस्, एकले अर्कालाई फ्रिडम दिनै पर्छ,
हजुर।
तर त्यो फ्रिडमले दुवैतर्फको जुन व्यक्तित्वलाई भनौँ अथवा सम्बन्धलाई बिगार्नेतर्फ चाहिँ सजग हुनुपर्छ। तर काम गर्ने क्रममा श्रीमान श्रीमती बिचमा श्रीमतीले पनि श्रीमानलाई अलिकति फ्रिडम दिनुपर्छ र श्रीमतीले पनि श्रीमानलाई फ्रिडम दिएन भने त्यो जहिले पनि झगडामा परिणत हुन्छ।
जस्तो कि सुम्निमा खालिङ उनको माइती भनौँ न अहिलेको लागि, उनको हुन त आफ्नो श्रीमानसँग पारपाचुके भइसके पश्चात घरभन्दा पनि भयो, तर उनी नेपालमा आएकी कारण नेपालकी चेली पनि भइन्, नेपालसँग भावनात्मक सम्बन्ध आत्मीयता जोडिएको छ उनको। नेपाली भूमिमा आएर नेपाली भाषी विभिन्न टेलिसिरियलहरूमा कलाकारिता पनि गरिन्। त्यो भइसके पश्चात उनीलाई नेपाली चेली भन्दा भयो, उनको माइती सिक्किम हो, नेपाल आइन्, नेपालमा उनका थुप्रै आफन्तहरू छन्, तर हाल यो अवस्थासम्म पुग्दै गर्दा पनि उनका आफन्तहरूले किन वास्ता गरेनन् कि, अथवा यस्तो भइराखेको उनको जीवनमा उनी एन्जाइटीमा भएको, डिप्रेसनमा भएको, यसरी मदिराले लट्ठिएर सडकमा हराएर हिँडेको परिवारले देखेनन् कि के हो, कि व्यवस्था गरियो उनीमाथि, के हो यो?
अब सुम्निमाजीको पनि केही गल्ती कमजोरी छ कि भन्ने कुराहरू चाहिँ देखिन्छ। सबैभन्दा ठुलो कुरो के भने व्यक्तिले आफ्नो गल्ती कमजोरी बुझ्न आफैले पर्छ
पक्कै पनि हो।
अनि आफैले सुधार गर्ने प्रयास गरिरहनुपर्छ। 100% नसकिएला, जीवन त यही हो नि। जीवनको वास्तविक यात्रा भनेको त्यो हो, मान्छेले सुध्रिने कोसिस गरिरहनुपर्छ
जीवनमा लडिन्छ पनि, लडिसकेपछि उठ्न सिक्न पनि पर्छ होइन?
एकदमै डेफिनेटली। किन चाहिँ तपाईँको म्याकुरीसँग उहाँको सम्बन्ध बिग्रियो त्यो कुराको आत्मा आलोचना, आत्मसमीक्षा उहाँहरूले गर्नुभयो त? यदि चाहिँ तपाईँको आफ्नो गल्ती कमजोरी हामीले थाहा पाएर त्यसलाई करेक्सन गर्नेतर्फ उहाँहरूको प्रयास रह्यो त सुम्निमाजीबाट? त्यो पनि देखिएन। एक्कासी चाहिँ तपाईँको नालीमा लडेको देखिन्छ, घरको चाहिँ कुनामा लडेको देखिन्छ भने त्यहाँ
हेर्नुहोस् त, केही सामाजिक अभियन्ताहरू, केही मिडियाकर्मीहरू, प्रहरीहरूको सक्रियतामा उनलाई तपाईँले भन्नुभएको चाहिँ काहीँ नालीको छेउतिर, घरको कुनातिर फोहोरमा लडिराखेको अवस्थामा, मदिराले लट्ठ भएको अवस्थामा, बोल्न पनि शुद्ध बोल्न नसक्ने अवस्थामा प्रहरीले उद्धार गर्यो। हेर्नुहोस् त।
होइन, माया देखाउने क्रममा कतिपय प्रेमी प्रेमिकाले त्यसरी आफूलाई विवश बनाएर अथवा लडेर हुन्छ अथवा रक्सी खाएर मातिएर ज्यान छोडेर पनि त्यो तरिकाले पनि माया देखाइन्छ, तर त्यो माया त टिकाउ हुँदैन नि त। वास्तवमै माया देखाउने हो भने त एक अर्काको भावना बुझेर आफ्नो गल्ती कमजोरी के छ त्यसलाई चाहिँ सुधार गर्छु भनेर जहिले पनि आफू वफादार हुनुपर्छ।
हजुर।
आफ्नो पार्टनरलाई अगाडि राखेर उहाँहरूले आत्मसमीक्षा गर्दै त्यो प्रतिज्ञा गर्नुपर्छ र सुधार गर्नेतर्फ जानुपर्छ। भले 100% नसकिएला, कसैले पनि सक्दैन, हरेक व्यक्तिमा गल्ती कमजोरी जहिले रहन्छ, पूर्ण त हुँदैन नि त।
हजुर।
तर कोसिस गर्यो भने त अलिकति त्यहाँ के भने दुईटा एउटा दाम्पत्य जीवन त अगाडि बढ्नलाई सहज त देखाउँछ, तर एउटाले भनिरहने सुध्रिनको लागि, अर्कोले मैले गरेको ठिक छ तिमी पो सुध्र भनिरहने, भने यहाँ दुवैतर्फले आफ्नो गल्ती कमजोरी चाहिँ नबुझ्ने, अर्काको मात्रै गल्ती कमजोरी देख्ने, त्यो पनि गल्ती कमजोरी सही हो कि होइन भन्ने कुराको एनालाइसिस भन्छ नि, त्यो पनि गर्न नसक्ने।
सहज हुन्छ। हजुर।
भने अब सुम्निमाजीको जसरी हामीले मिडियामा देख्यौँ नि, यो अत्यन्तै दुःखदायी कुरा हो। एउटा महिला, तपाईँले अघि भन्नुभयो बाहिरबाट चाहिँ आउनुभयो, जहाँसुकै आए पनि ती एउटा चेली हुन्, हामीले चेलीकै रूपमा स्वीकार गर्नुपर्छ।
पक्कै पनि हो।
उहाँको समस्या हर चेलीको एउटै समस्या हो। जिन्दगी बर्बाद हुने अवस्था छ नि त। यतिखेर परिवारले पनि साथ दिइरहेको अवस्थाहरू छैन, श्रीमान त टाढा भइ नै सक्नु भएको छ,
भइ नै सकिन्, सम्भवतः अर्को सम्बन्धमा अगाडि बढिसकेको पनि हुन सक्ला आफ्नो श्रीमतीसँगको पारवाचुकीभन्दा पछि।
धेरै कुराहरू अगाडि बढिसक्यो होला। अब यसमा मलाई कस्तो लाग्छ भने हाम्रो जीवन कसैले बनाइदिँदैन। हामीले एउटा स्पष्ट कुरा के बुझ्नुपर्छ भने श्रीमानले श्रीमतीको जीवन बनाइदिने होइन, श्रीमतीले श्रीमानको जीवन बनाइदिने होइन, हाम्रो जीवनलाई सफल बनाउने प्रयत्न आफैले गर्नुपर्छ। यदि आफूले प्रयत्न गर्ने भने अरूले त साथ दिने न हो।
ल हजुर, तपाईँ बौद्धिक व्यक्तित्व हुनुहुन्छ समाल सर, जस्तो कि हालको लागि अब पवन खतिवडाको कुरा छोडौँ, अहिले माकुरीका कुरा छोडौँ, विशेष गरी हामी सुम्निमाकै कुरामा अलिकति फोकस हौँ। हामी अन्तमा पनि मैले धेरै लामो कुरा गरिनँ। सुम्निमाको जुन अवस्था छ यसको जिम्मेवार तपाईँ कसलाई ठान्नुहुन्छ अहिलेको अवस्थामा? यदि तपाईँको दिदी अथवा बहिनी हो भने तपाईँले के सन्देश दिनुहुन्थ्यो?
अब यो केसमा हामीले कुनै एउटा व्यक्तिलाई मात्रै दोष लगाउन मिल्दैन, यी दुवैजनाको इच्छा अनुसारै उहाँहरू टाढा हुनुभएको हो।
हजुर।
त्यो कारणले
त्यही त, तपाईँको दिदी बहिनीलाई सुम्निमालाई ल आज तपाईँले यो जुन अवस्थामा भेट्नुभयो, देख्नुभयो मिडियामा, दोष कसलाई दिनुहुन्छ त? सुम्निमाकै दोष हो अथवा उनको बिग्रिएका सम्बन्धहरूका दोष हुन्, उनका आफन्तहरू जो नेपालमा छन् उनीहरूले व्यवस्था गरेर यो हालतसम्म पुगे, के हो त खास वास्तविक कुरा? को दोषी त यो घटनामा?
उहाँको पूर्व पतिले अलिकति ठुलो छाती र मन बनाइदिनु भएको भएदेखि सायद यस्तो समस्याहरू आउँदैन थियो कि। म त्यो अहिले सम्झिराखेको छु, किन श्रीमान भइसके पछाडि अलिकति मन फराकिलो हुनैपर्छ।
हजुर।
गल्ती गर्छन् श्रीमतीहरूले, हर श्रीमतीले गल्ती गर्छन्, हर श्रीमानले गल्ती गर्छन्, तर एक्सक्युज दिँदै अगाडि बढ्दाखेरि त्यो सम्बन्धलाई गाँसेर जान सकिन्छ भने किन नगर्ने?
पवनले त्यो ढङ्गबाट सोच्न पर्थ्यो होइन?
त्यो कोणबाट सोचिदिएको भएदेखि अहिलेको यो अवस्था आउँदैन थियो कि। किन मान्छेलाई त माया अभियसली चाहिन्छ, त्यो माया पाउने बित्तिकै त्यो मान्छेमा यति धेरै ऊर्जा आउँछ, यति धेरै मनोबल बढेर आउँछ।
हजुर।
त्यसो भएको हुनाले यहाँ पूर्व पतिले पनि अलिकति
हजुर।
ध्यान दिनुभयो भने अझ राम्रो हुन्छ। ठिक छ, बाध्य नगरौँ, उहाँहरू सँगै बस्नुपर्छ भन्ने कुराहरू होइन, फेरि चाहिँ बिहे गर्नुपर्छ भन्ने कुराहरू होइन। समस्या आयो, एन्जाइटी भयो, उहाँलाई चाहिँ डिप्रेसन भयो, विभिन्न खालका समस्याहरू, मानसिक समस्याहरू आयो भने त एटलिस्ट पनि मानवीय दृष्टिकोणले, श्रीमान श्रीमतीको दृष्टिकोणले होइन, मानवीय दृष्टिकोणले पनि के भयो भनेर देखाउँदा त अझै मान त देखिन्थ्यो नि त।
हजुर। देखिन्थ्यो।
दुनियाँ महिलाहरूले उहाँलाई चाहिँ तपाईँको धन्यवाद दिन्थे, श्रीमान त यस्तो हुनुपर्छ भनेर भन्थे।
त्यो मुटु देखाउला नि त पवन खतिवडाले अहिलेसम्मको अवस्थालाई हेर्दै गर्दा।
होइन, एउटा साँच्चै राम्रो कलाकार हो भने उहाँले कला क्षेत्रलाई अथवा जीवनलाई बुझ्नुहुन्छ, बुझेको मान्छे हो भने अहिले त्यस्तो अवस्था हुँदाखेरि गएर हात समाएर हस्पिटल पुर्याउनु पर्छ पवनले
पवनले अहिले उनी आर्थिक रूपमा पनि मनोबलिक रूपमा पनि उनी दह्रो छन्।
एकदमै।
त्यो हुनाले पूर्व पत्नी नै भए पनि उनको उपचारको निम्ति, उनको हालको अवस्थाबाट बाहिर निकाल्नको निम्ति उनले भूमिका खेलिदिन पर्थ्यो, होइन?
त्यसले यदि त्यो खालको व्यवहार उनले देखाउनु भयो भने यो समाजले कति सम्मान गर्छ लेखेर राख्नुहोस्। पवनजीले तपाईँको यो अहिले हाम्रो इन्टरभ्यू सुन्दै हुनुहुन्छ भने तपाईँ तुरुन्त गएर सुम्निमाजीलाई लिएर ट्याक्सीमा लिएर गएर हस्पिटल पुर्याएर उपचार थालिदिनुहोस्। त्यसो गर्दाखेरि
अब कार्यक्रमको, हजुर, अब हामी कार्यक्रमको अन्तमा छौँ समाल सर, भावनात्मक रूपमा सही यति बेला सुम्निमाप्रति धेरैले बिचरा भनिराखेका छन्, नेपालीहरूले उनीमा आफ्नी चेली देखेका छन्। त्यो हिसाबले भनौँ यति बेला हाम्री चेली, तपाईँकी चेली सुम्निमा खालिङ यति बेला आफैलाई एन्जाइटी, डिप्रेसन विभिन्न नाममा उनी मदिरा सेवन गरेर आफ्नै जीवनलाई बर्बाद गर्नेतर्फ अगाडि बढिराखेकी छन्, त्यसतर्फ उद्धत भइराखेकी छन्। आज तपाईँले आफ्नी बहिनी सुम्निमालाई के सन्देश दिन चाहनुहुन्छ त्यो कार्यक्रमबाट?
म महिलालाई हेर्नुहोस्, मेरो आफ्नै दिदी बहिनी, मेरो आमाको रूपमा लिन्छु। म उहाँलाई नजिकबाट त त्यति चिन्दिनँ, तर पनि एउटा महिला हुन्।
त्यो अवस्थामा देख्दाखेरि वास्तवमै मन रुन्छ। म के भन्छु भने उहाँलाई, तपाईँलाई मेरो पनि साथ छ, मेरो पनि माया छ। तपाईँले आफू भनौँ न हरेस खाने काम नगर्नुहोस्। तपाईँ फेरि पनि उभिनुहोस्, हिँड्ने प्रयास गर्नुहोस्, कुद्ने प्रयास गर्नुहोस्, सङ्घर्ष गर्ने प्रयास गर्नुहोस्। त्यसरी मात्रै चाहिँ तपाईँको जीवनलाई जित्न सकिन्छ, युद्ध जित्न सकिन्छ। तपाईँले आफूलाई बर्बाद बनाएर एउटा रक्सी भट्टीमा गएर चाहिँ रक्सी खाएर मुटु कलेजो बिगार्ने काम तपाईँ नगर्नुहोस्। त्यसरी जीवनलाई जितिँदैन, हामीले जित्न सक्दैनौँ। त्यसकारण म उहाँलाई एउटा भित्र हृदयदेखि नै म आभार पनि व्यक्त गर्न चाहन्छु, सान्त्वना व्यक्त गर्न चाहन्छु। त्यस्तो हुन हुँदैन। तपाईँले फेरि पनि आफूलाई सम्हालेर चाहिँ तपाईँको जीवनको साँच्चै नै राम्रो यात्रा थाल्नुहोस्, तपाईँ सफल बन्न सक्नुहुन्छ।
यही सन्देश दिनुहुन्छ।
हजुर।
हस् समाज सर, समय दिनुभयो, धेरै धेरै धन्यवाद।